सौर्य एयरलाइन्समा दुर्घटनामा परेर मृत्यु हुने आफन्तहरूको यो भिड हो, तपाईँ देख्दै हुनुहुन्छ। म यति बेला शिक्षण अस्पताल महाराजगञ्जमा छु।
यो एयरलाइन्सको अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो? तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो? मार्न लानुभएको हो। यो अपराध हो। यो तपाईँलाई क्रिमिनल कोर्टमा गएर न्याय पाउने, न्याय लिने अवस्था हो। त्यसैले मैले जोरदारसँगले भनिरहेको छु नि कि म लडेर लिन्छु भनेर। कहीँ भएन भने न्यायालयबाट पनि न्याय निरूपण गराएर भए पनि म अधिकार लिएर छोड्छु।
यहाँ भर्खरै मात्र पोस्टमार्टम कार्य सम्पन्न भएको छ। 20औं वर्ष 40औं वर्षसम्म सौर्य एयरलाइन्समा काम गरेको मेरो भाइ, मेरो दाईको यसरी मृत्यु भइरहँदा कम्पनी, एयरलाइन्स कम्पनी जवाबदेही हुनुपर्छ कि पर्दैन? एकपटक आएर त कमसेकम सहानुभूति त दिनुपर्छ, खै एयरलाइन्स कम्पनीका मान्छेहरू भनेर उहाँहरूले प्रश्न गरिरहनु राख्नु भएको छ। ढोका ढकढकाउन।
अदालतसम्म जानु पर्यो भने अदालतको ढोका ढोका गर्नु, किनभने अपराध भएको छ।
हजुर हजुर
बिग्रेको जहाजमा चढाएर हाम्रा परिवारका मान्छे किन लगियो?
हजुर
बिग्रेको जहाज भनिसकेपछि जहाज बनाएर पो चढ्ने होला त। तपाईँ हामी सवारी साधन चढ्छौँ, हामी मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, जिप चढ्छौँ, कार चढ्छौँ। बिग्रियो भने पहिला ग्यारेजमा लगेर बनाउँछौँ अनि हिँडाउँछौँ नि। अनि बिग्रेको जहाज उडाएपछि के हुन्छ? त्यो दुर्घटना हुँदैन?
हजुर। र राज्य मौन छ यो विषयमा। राज्यले पनि अझै कुनै किसिमको कुनै निर्णय गरिसकेको अवस्था छैन क्षतिपूर्ति दिने अथवा नदिने भन्ने विषयमा। र उहाँहरूको भनाइ चाहिँ राज्यभन्दा पनि एयरलाइन्स कम्पनीसँग चाहिँ एकचोटि बसेर कुरा गर्न पाऊँ भन्ने छ। र जबसम्म सहमति हुँदैन तबसम्म हामी लास उठाउँदैनौँ, कुनै पनि हालतमा लास उठाउँदैनौँ भनेर चाहिँ उहाँहरूले भनिरहेको अवस्था छ। यहीँ नजिकै धेरै आफन्तीहरू हुनुहुन्छ। यो भिडभाड नै मृतकको परिवारहरूको भिडभाड हो। उहाँहरू चाहिँ अहिले यो विषयमा रहेर अलिकति आक्रोशित हुनुहुन्छ र भर्खरै मात्र भित्रबाट माइकिङ भएको छ। यदि तपाईँहरूले आफ्नो आफन्तहरू चिन्नुहुन्छ भने लैजान सक्नुहुन्छ भनेको अवस्था छ प्रहरीले। तर यहाँ चाहिँ मृतकका आफन्तहरूले चाहिँ अझै तत्कालै कुनै पनि हालतमा हामीले लास बुझ्दैनौँ, लास बुझ्नु परेको अवस्थामा सहमति होस्, एयरलाइन्स कम्पनीसँग कुरा गर्छौँ, वार्ता गर्छौँ, त्यसपछि लास बुझ्छौँ भनेर चाहिँ यहाँ भनेको अवस्था त्यो छ। लास बुझ्ने नबुझ्ने त तपाईँहरूको इच्छाको कुरा पनि रह्यो होइन?
यो कम्पनी भनेको त यो मृतकको मान्छे त ऊ त अभिभावक भयो नि,
अब तपाईँहरूले
होइन, हामीले लास बुझ्नलाई पनि त हामीले यहाँ कम्पनीले के कस्तो सुविधा दिने, राज्यबाट के दिने, जिम्मेवारी कसले लिने,
त्यो अभिभावक यहाँ आएर कुरा गर्नु पर्यो।
अन ड्युटी हो,
त्यो सबै कुरा क्लियर आउनु पर्यो नि त, आधिकारिक रूपमा आउनु पर्यो नि।
हजुर, कम्पनीले हेर्नुपर्ने यो विषयमा त हेर्नै पर्छ।
त्यो हामी यहाँ 11
अब
तपाईँलाई मिडियाले पनि बोलिदिनु
त्यो
बजेदेखि कुरिरहेका छौँ।
पर्यो नि,
सान्त्वनासम्म दिनु आउनु भएन यहाँसम्म आएर।
हजुर हजुर
हजुरले पनि बोलिदिनु पर्यो।
हामी यसरी हो हाम्रो परिवार भनेर के गर्यो?
अनि मिडियाले पनि एउटा प्रेसर सिर्जना गर्नुपर्ने
अहिले हामीले चाहिँ के भन्छ, पानी दुई चारवटा
होइन, हामीले त
होइन र?
पानी छोडिदिएको छ, बिस्कुट छोडेर भन्छ हुन्छ।
अब त्यही हो, तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा राख्ने हो होइन। यस्तो गर उस्तो गर भनेर आदेश दिनलाई हामी पनि को नै हो र होइन।
हामीले होइन होइन
र त्रिभुवन विमानस्थलभित्रै भएको दुर्घटना छिटोभन्दा छिटो किन उद्धार भएन भन्ने कुराहरू पनि छ होइन।
होइन बाहिरबाट
धेरै कुराहरूमा हामीले पनि त्यो प्रहार त गरिरहेछौँ राज्यलाई अथवा त्यो एयरलाइन्स कम्पनीलाई हामीले गर्ने कुराहरू त गरिरहेछौँ होइन। तर अब यहाँ चाहिँ अब कस्तो किसिमको तपाईँहरूको चाहिँ भनाइरह्यो?
अहिलेसम्म उनीहरूले एउटा प्रेस कन्फरेन्ससम्म पनि गरेको छैन।
हजुर,
गरेको छैन।
के हो अवस्था, के हो, कस्तो हो, किन भयो,
छैन,
कम्पनीले गर्नु सक्नु भएन,
हजुर,
यो कुराहरू अहिलेसम्म किन बाहिर ल्याएन त?
जस्तो नि अब
अनि पीडितको
जिम्मेवार भएन, त्यति ठुलो एयरलाइन्स जिम्मेवार भएन।
राज्यले तपाईँहरूलाई
जिम्मेवारी भएन नि।
परिवारलाई किन यसरी दुःख दिइराख्यो कि?
त्यही त सुन्नुहोस् न, अब तपाईँहरूलाई राज्यले अहिले होइन सब पहिचान गरेर चाहिँ जिम्मा लाउन खोजिरहेको छ।
हजुर,
अब एउटा वार्ताबाट निष्कर्ष ननिस्किकनै यसरी सब जिम्मा लाउँदै गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ त?
हामी
हामी त्यो त बुझ्दैन,
होइन, त्यो त बुझ्दैन।
बुझ्ने पक्षमा छैनौँ।
हामी बुझ्दैन। त्यही मेन चाहिँ
पहिला हामी वार्ता गर्छौँ, हाम्रो माग राख्छौँ, उहाँले के भन्नुहुन्छ आपसी सहमति गरेर बल्ल सब बुझ्छौँ, नभए हामी अहिले सब लाने
माग पनि हामीले धेरै राखे पनि होइन, माग चाहिँ हामीले राख्यो भने के हो
राज्यसँग भन्दा पनि तपाईँहरूको एयरलाइन्स
पक्षमा हामी छैनौँ।
एयरलाइन्सको कम्पनीसँग हामीले माग गर्नु पर्यो।
कम्पनीसँगको माग हो। हजुर,
त्यो कम्पनी।
राज्यलाई
उहाँ चाहिँ को पाइलट सुशान्त कटुवालको मामा हुनुहुन्छ। सर, अहिले भित्रको अवस्था के भइरहेछ? तपाईँहरूलाई लास बुझ्न चाहनुहुन्छ भने पल्लो बाटोबाट लास लिन मिल्छ भन्ने जस्ता कुराहरू आयो, हामीले त्यो सुन्यौँ।
मिल्छ भन्नु आयो।
अब तपाईँहरू लास लानको लागि तयार हो?
होइन, सबभन्दा यसमा मैले राज्यको दोषी देख्छु।
हजुर
एयरलाइन्स त एउटा पाटो भयो एयरलाइन्सको, तर राज्यले वातावरण मिलाइदिनु पर्ने।
हजुर
किन भन्दाखेरि राज्यलाई पनि यो कुरा थाहा छ कि नेपालमा भित्रिने जहाजहरू कुनै पनि नयाँ न्यू ब्रान्डहरू भित्र आएको अझैसम्म बुझेको छैन र राज्यले पनि चलखेल गरेर केही कमिसन खाएर पुराना जहाजहरू ल्याएर यी घटनाक्रमहरू भइरहेको छ। यसमा राज्यले सहजता अपनाएर यसको चाँडोभन्दा चाँडो यो काम अब दोहोऱ्याउनु भएन राज्यले। र अब घटना घट्यो, घटना घटेपछि राज्यको कमजोरी के रह्यो भन्दाखेरि ती दिनसम्म 18 जनाको बडी शुद्ध एउटा पोस्टमार्टम गरेर दिन नसक्ने राज्य भन्ने कति निर्दय राज्य हो भन्ने कुरा हामीले बुझ्नु पर्यो।
हजुर
अरूतिर पनि डक्टरहरू थियो होला पोस्टमार्टम गर्ने, सबैतिरको डक्टरहरू ल्याएर पोस्टमार्टम एकै दिनमा सकिन्छ 18 जनाको पोस्टमार्टम गर्न, तर राज्यको सबै कमजोरी छ र राज्यले नि अहिले पहल गरेर यहाँ कोही पीडितहरूको भनाइ छ, एयरलाइन्सको साउलाई ल्याएर बात गराउनु पर्ने, गफ गराउनु पर्ने हो, तर राज्यको सबै कमजोरी मैले देख्छु अहिले चाहिँ। तर उद्धारको क्रममा के हुन्छ भने इन्टरनेसनल एयरपोर्ट हुँदै 5 मिनट 4 मिनटभित्रमा उद्धार गर्नुपर्ने, उद्धार पनि गर्न सकेन राज्यले।
हजुर हजुर
भनेपछि कति निकम्मा राज्य हो यो, सबै राज्यको
बाउन्ड्रीभित्रको कुरा, बाउन्ड्रीभित्रको कुरा
हजुर
खराबी हो। हामी एयरलाइन्स एयरलाइन भनेर दोष गर्छौँ, तर राज्यले त्यो पुराना कवाडी एयरलाइन्सहरू नभित्र भए घटना घट्ने थिएन होला जस्तो लाग्छ मलाई, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, एयरपोर्ट वरिपरि कुनै पानीको भनौँ न फोहोराहरू कुनै हेलिकप्टरबाट पनि बनाउन सक्छ, हाम्रो देशमा छैन, ठिक छ त्यसरी मान्छौँ, तर दमकलहरू प्रयोग गरेर तुरन्त रेस्क्यु गरेको भए 5 मिनटमा धेरै मान्छेहरूको
हजुर हजुर।
ज्यान बच्थ्यो,
उद्धार हुन्थ्यो र ज्यान बच्थ्यो।
5-6 मिनटमा रेस्क्यु गर्न सकेको भए ज्यान बाँच्थ्यो तपाईँको भान्जाको भन्ने लाग्छ तपाईँलाई?
सबैको बात थियो,
बिल्कुल बाँच्थ्यो, सबैको बात,
हजुर, धेरैको बाँच्न सक्थ्यो।
सबैको बात थियो, धेरैको बात थियो भन्ने कुरा सबै राज्यको
सबैको बाँच्न सक्थ्यो।
हजुर हजुर हजुर
दोष छ। राज्यले अब यो कुरा मनन गरेर अब यो पुराना जहाजहरू ल्याउन आजदेखि बन्द गरोस् र पछि यो घटनाहरू कसैलाई पनि आइ नपरोस्।
हजुर यो रनवेभन्दा 50
यसमा
रनवे भित्र
मिटरको डिस्टेन्समा उद्धार हुनलाई यति धेरै टाइम लाग्ने,
टाइम लाग्यो, यसमा हामी दुखित छौँ।
टाइम लाग्यो भने
लगभग कति टाइम जति लागेको थियो होला तपाईँ?
सबै जनता लगभग 40 मिनट जति लाग्यो भन्ने कुरा सुनियो।
हो,
अब यसमा चाहिँ राज्य सजग हुनु पर्यो र सबै नेपाली
रनवेभित्र 40 मिनटमा जान्छ भने
हजुर हजुर
जनताले यो आवाज उठाइदिनु पर्यो भन्ने मेरो अनुरोध, यति नै भन्न चाहन्छु।
हजुर
र मेरो दिदी भिनाजुको चाहिँ अवस्था नाजुक भएको कारणले अब 3 दिन भयो लाने पनि बाध्यता जस्तो पनि आइसकेको छ, उहाँ अचेत अवस्थामा हुनुहुन्छ।
हजुर हजुर हजुर
यही भनाइ मैले राख्दै राज्यलाई सचेत गराइदिन सबै पत्रकार मित्रहरू।
हजुर। अब जस्तो एयरलाइन्ससँगको माग, राज्यसँगको माग के छ तपाईँहरूको?
राज्यको त के अर्थ हुन्छ, राज्यले त के माग गर्छ? राज्य भए त अहिले आएर यत्रो यत्रो मान्छेहरू पीडित भएको ठाउँमा आएर एकजना प्रतिनिधित्व आएर, सरकारको कुनै एउटा प्रतिनिधित्व आएर हामीलाई भेट्थ्यो गर्थ्यो।
हजुर
हिजो आयो भन्ने सुन्यो, तर हामी त आएका थिएनौँ, हामी आफ्नै पीडामा थियौँ। तर आए पनि आज 11 बजे बोलाएको उहाँ आएनन्।
हजुर।
राज्यको कुनै अर्थ छैन, मैले बुझेको कुरा यही हो।
मसँग अहिले पनि रेकर्ड छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्न, समय आयो भने म देखाउन सक्छु। बिचौलियाहरू प्रयोग गरिएको छ
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले, मसँग छ प्रमाण हो। आवश्यकता पर्यो सम्बन्धित निकायसँग निरूपण गर्नुपर्ने विषय भयो भने
भनेपछि एयरलाइन्स कम्पनीले तपाईँको भनाइअनुसार एयरलाइन्स कम्पनीले यो केसलाई मिलाउनलाई तपाईँहरूमाझ बिचौलिया पठाइरहेछ,
बिचौलियाहरूको प्रयोग गरिएको छ। त्यो म प्रमाण दिन सक्छु, मसँग मेरो मोबाइलमा सुरक्षित छ।
यो सत्य हो?
मैले यो आक्रोशमा मात्रै बोलिरहेको छैन।
त्यो प्रमाण देखाउनुहोस् छ भने।
त्यस्तो खालको हामी के चाहन्छौँ भने सम्बन्धित एयरलाइन्सको जिम्मेवार मान्छेले आएर हाम्रो घरमा सहानुभूति व्यक्त गरेर तपाईँहरूप्रति समवेदना छ, हामीले गरेको घटना होइन, भवितव्य हो, यस्तै हुन्छ, अब धैर्य धारण गर्नुहोस्, अब तपाईँले अलि मन दह्रो बनाउनुपर्छ, परिवार सम्हाल्नुहोस् भन्नु होला भनेर हामी 4 दिनसम्म आशा गरेर बसिरहेकौँ।
जस्तो यो बाहिर आइरहेको छ नि, यो उचित क्षतिपूर्तिको माग भइरहेको छ र तत्पश्चात पत्र लास बुझ्ने भन्ने कुरा, यो चाहिँ के हो?
होइन, यस्तो हो, यो विषयमा म अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले पत्रकार सम्मेलन गर्ने भनेका थियौँ।
हजुर
यो मेरो व्यक्तिगत मात्रै कुरा होइन। एकछिन अगाडि हामी पीडित परिवारका मान्छेहरूसँग बस्यौँ र चाहिँ हाम्रो कुरा के हो भने जस्तो राज्यले नियमित रूपबाट पाउने जुन कुरा छ त्यो त हामी पाइहाल्छौँ, नपाउने कुरा भएन। तर जुन संस्थाले कार्यक्षेत्रमा जुन बेलामा चाहिँ काममा गएको बेलामा, गाममा गएको बेलामा ऊ त्यो दुर्घटनामा परिसकेपछि विशेष व्यवस्था गर्नुपर्छ पर्दैन? विशेष व्यवस्था भनेको विभिन्न खालको कुरा हुनसक्छ, त्यसका परिभाषा छुट्टै हुन सक्छन्। रोजगारीको कुरा, परिवारका मान्छेलाई रोजगारीका कुराहरू हुनसक्छ, विशेष आर्थिक सहयोगको कुरा हुनसक्छ, केटाकेटीको लालन पालनको कुरा हुनसक्छ, ती विभिन्न खालका विशेष व्यवस्था हुन्। तर राज्यले त्यो दिने कुरा लिने कुरा त हामी लिन्छौँ, तर त्यो एयरलाइन्सले त्यसको विशेष व्यवस्था गर्ने ग्यारेन्टी गर्नुपर्छ भन्ने मात्रै हाम्रो हो माग।
जस्तो अहिलेसम्म एयरलाइन्सको तर्फबाट कोही आउनु भएको छ छैन?
त्यसपछि बल्ल सब उठ्छ।
मैले अघि नै भने कोही सम्पर्कमा हुनुहुन्न। हिजो केही साथीहरूसँग बसेर छलफल गर्नुभएछ उहाँहरूले, होइन? अब मैले अरूसँग साथीहरूसँग गर्नुभएको होला, म कोही आउनुभएको छैन भनेर मैले व्यक्तिगत रूपमा किन भनेको भने यो पीडाको सङ्ख्याको हिसाबले अलि बढी चाहिँ
अहिले पनि छलफल जारी छ भन्ने कुरा छ नि।
तपाईँहरूका त्यही माग भयो, पुरा भयो भने बल्ल चाहिँ तपाईँहरूले सब लिन उठाउनुहुन्छ होला,
दुर्घटनाग्रस्त भएको हुनाले होइन। हाम्रो कुरा के हो भने हामीलाई आश्वस्त गराइदिनु पऱ्यो के, राज्यले गराइदिने हो कि एयरलाइन्स कम्पनीले गराइदिने हो कि कसले गराउने हो, त्यसलाई आश्वस्त पारिदिनु पऱ्यो। तपाईँहरू अन्यायमा पर्नुहुन्न, हामी अन्यायमा पर्न दिँदैनौँ भनिदिनु पऱ्यो क्या।
अनि बल्ल उठ्छ।
त्यति मात्रै कुरा हो हाम्रो, यति भन्नु हाम्रो चाहिँ नाजायज कुरा हो।
हजुर।
अब हजुरलाई म है पुरै रिक्वेस्ट गर्छु, अब फ्यामिली गइसक्नु भएको छ, उहाँहरूले नै हजुरलाई भन्नुहुन्छ, हामीले भन्दा तपाईँहरूले को लाग्ला, उहाँहरूले भन्नुहुन्छ एकछिन तल आनन्दले गरेर बसिदिनुहोस्, उहाँहरू नै आउनुहोस् है, तल बसिदिनुहोस्, साइडमा बसिदिनुहोस्।
अब आमा हुनुहुन्छ, उहाँले पनि अब स्याहार्ने सोसार्ने र म एक्लै भएँ, दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो। त्यही हो सबभन्दा ठुलो समस्या।
भनेर नि हामीले
तपाईँको दाईको जस्तो श्रीमती नानीहरू हुनुहुन्थ्यो?
हुनुहुन्छ। उहाँ एकजना छोरा, अझै छोरा चाहिँ भित्र जानुभयो, छोरी अहिले विदेशमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
छ, एउटा छोरी एउटा। राज्य पक्षको चाहिँ यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने होइन, जुन दुर्घटना त भइसक्यो,
होइन, राज्य पक्ष भनेर त हामीले त विश्वासै गर्नु छोडिसक्यो, किन राज्यमा सधैँ खलबली देशमा के राज्यले के गर्छ, जनतै चाहिँ नि सब मूर्खताले नै गरेर राज्यलाई चाहिँ नि मैले त विश्वासै गरेँ।
तपाईँले दाईको शव हेर्नुभयो,
मैले सब हेर्नु सक्दैन, म चाहिँ त्यही भएर मैले नसकेर मेरो भतिजो र मेरो भाइले पठाइदियो।
पहिचान भइसक्यो?
पहिचान भएको छैन, त्यही त गएछ, पहिचान त गरेको छैन, आजै त बोलाएको भयो।
भित्र गइरहेछ। ए, अनि जस्तो अब राज्य पक्षले होइन सब बुझ्नको लागि तपाईँहरूलाई बोलाइरहेको छ, तर तपाईँहरूको कुराहरू जुन छ नि होइन राज्यले सम्बोधन गर्नु पर्यो होइन भन्ने कुराहरू,
होइन, सम्बोधन त अब त्यसले बुझ्नुपर्ने हो, राज्यले सम्बोधन गर्नु पऱ्यो। उहाँले चाहिँ ए ओनरलाई बोलाएर ए तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भनिदियो। हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर चाहिँ कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन। हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ, छोरो भतिजो त्यतिकै गएर हामी फर्केर गयौँ।
अनि यो स्थितिमा सब बुझ्नको लागि तपाईँहरूलाई होइन प्रेसराइज गरियो भने तपाईँहरू बुझ्नुहुन्छ त?
होइन, प्रेसर गरेर त गरे पनि अब बाध्यताले चाहिँ गऱ्यो भने त धेरै गऱ्यो भने हामी लड्न सक्नुहुन्न। हामी यति संवेदनशील छौँ, हामी त्यति लड्न सक्ने क्षमता पनि छैन, न सरकारसँग छु न चाहिँ नि ओनरसँग पनि छैन। हामीले ओनरले चाहिँ नि यति मात्र भनिदियो भए तपाईँहरूको चिन्ता नगर्नुहोस्, हामी सबै चिज तपाईँ बच्चाहरूलाई हामीलाई त भन्नुभन्दा मेरो भतिजाहरूलाई मात्र एकल महिलालाई उहाँले चाहिँ हेरिदिएको भयो भने राम्रो हुन्थ्यो।
जे होस् राज्यले आज राज्यले राज्य भएको अनुभूति तपाईँहरूलाई दिलाउन सकेन होइन?
राज्य म त पहिलेदेखि भन्छु, राज्यले चाहिँ हाम्रो देशको लागि राज्यले केही पनि यो पुरा जनतालाई केही पनि गर्न सक्दैन। उनीहरूको खेलबारमा राजनीतिक मान्छे नि लाएरै सिध्याइदिन्छ। हाम्रो अहिले जति छ हामी एउटा काम गरेर खाने चाहिँ उनीहरूले पनि त्यहाँ दिएको छैन। हरेक चिजमा लागु हुन्छ, उनीहरूको नियममा जानुपर्छ, तर नियमबाट हामी बाहिर गयो भने कानुन लाग्छ हामीलाई, उनीहरूले कुनै कानुन लाग्दैन।
यहाँ कराएर पनि केही नहुने भयो।
हजुर।
अनि कराएर केही नहुनेपछि चाहिँ अब यो यस्तै रहेछ, अब लैजाउँ, अब आफ्नो नियम कानुनमा के छ यसरी चाहिँ अब लगेर लास जलाएपछि अब आफ्नो रीतिरिवाजमा के छ त्यही हिसाबले मात्र गर्न खोजिन्छ। अब दुई चारजनाले त्यसरी लगेपछि अरू सामसुम हुन्छ भन्ने यही नीति भइरहेछ। हिजो त्यो मान्छे पठाएको पनि बाहिर मार्केटिङको मान्छेलाई सोधसुध गर्नु पठाएछ, त्यसरी होइन नि, चेयरम्यान अगाडि नै बसेर चाहिँ यो विषयमा चाहिँ अब कसरी हुन्छ, उहाँले दिनु सक्ने क्षमता अनुसार त होइन दिनु पऱ्यो नि त।
हजुर।
कोही अब यही बालबच्चा पालेरै बसिरहेको हुन्छ, उहाँ आफ्नो श्रीमान बितेर यस्तो भइरहेछ, त्यो चाहिँ उहाँहरू सम्बन्धित निकायले चाहिँ केही ध्यानै दिएन कि यस विषयमा।
जस्तो मृतकले एयरलाइन्स कम्पनीलाई त्यति धेरै योगदान गर्यो, वर्षौँ त्यहाँ जागिर गर्यो, काम गर्यो र त्यही हजुर हजुर नाम के अरे,
दियो। 41 वर्ष भयो मेरो दाइ त, 41 वर्ष भयो वा जागेर पूर्णरत्न साई होइन, हजुर इन्जिनियर।
के हुनुहुन्थ्यो? इन्जिनियर?
अब त्यसमा चाहिँ अब
इन्जिनियर। सौर्य एयरलाइन्सकोमा 41 वर्ष तपाईँको दाइले योगदान दिनुभयो, काम गर्नुभयो, त्यो पनि इन्जिनियर भएर होइन, त्यही कम्पनीमै काम गर्दा गर्दै उहाँको मृत्यु भयो।
पहिला चाहिँ योगदान दिएपछि अब मृत्यु भयो, फर्स्ट एन्ड लास्ट त्यही भयो नि त होइन।
अहिले एयरलाइन्स कम्पनीले कुनै वास्ता गरेको छैन।
त्यही त सम्बन्धित निकायले केही पनि यसमा चासो दिएन।
हजुर, क्षतिपूर्ति दिने, यति दिने, उति दिने, कुनै घोषणा छैन।
त्यही इन्सुरेन्सको मात्र कुरा निस्किरहेको छ। हिजो पनि अब 4-5 घन्टा यहाँ बस्यो, अब आज पनि 2 बजेको टाइम भनेको थियो, खै त्योभन्दा अगाडि 11 बजेको टाइम भनेको थियो, केही पनि सम्बन्धित निकायले केही ध्यानै दिएन यसमा।
हजुर हजुर हजुर।
किन यस्तो मौन भइरहेछ? यो राज्य त सबैको पनि त्यो एउटा चाहिँ अङ्ग हो नि, त्यो प्लेन चढ्नु भनेको अब मान्छेहरू डराएरै चढ्दैन। अब केही ठाउँमा यस्तो एक्सिडेन्ट भएपछि चाहिँ कुनै क्षतिपूर्ति पनि भएन, पहुँचवालाको मान्छेको कुनै कुरै निस्केन भनेपछि त अब यहाँ त प्लेन चढ्नु पनि हामी जनता पनि डराउनु पर्ने अवस्था भइसक्यो।
प्रहरी प्रशासनले आफ्नो मान्छे चिनेर लग्नु पछिल्लो बाटोबाट भनेर त्यो घोषणा आदेश दिइसक्यो होइन, भनेपछि हजुर
त्यो भनेपछि त अब त्यसरी चाहिँ लापरवाही भयो नि यो त। अब पीडित मान्छे यसरी बसेछ, बाहिरबाट कोहीले चाहिन्छ भनेदेखि लास चाहिन्छ भनेदेखि पछाडिबाट लास लैजानु, त्यस्तो पनि कुरा हुन्छ त।
हजुर, सहमति छैन, केही छैन।
एउटा सहमति पनि भएन कुनै, जे सम्बन्धित मान्छेले चाहिँ मेरो हुने मैले दिनुपर्ने तपाईँहरूको पीडित मान्छेलाई चाहिँ यतिसम्म गर्न सक्छु, मेरो तर्फबाट चाहिँ हुने यति हो, ल तपाईँको चाहिँ यो कुरामा राय चाहिँ छ कि छैन भन्ने त्यो एउटा चाहिँ हुनुपर्थ्यो।
हजुर
हाम्रो माग चाहिँ त्यति नै हो। अब यो त लैजा बाल अब सिद्धियो, तपाईँको अब क्रियाकलाप के गर्नुपर्ने गर्नुहोस्, त्यति मात्र भयो होइन।
हजुर हजुर। राज्यले क्षतिपूर्ति दियोस् नदियोस् त्योभन्दा पनि एयरलाइन्स कम्पनीबाट चाहिँ केही अपेक्षा हो तपाईँहरूको?
त्यही हो कुरा चाहिँ त्यति नै हो।
हजुर, त्यति हो।
एउटा चाहिँ सम्बन्धित निकायले चाहिँ यहाँ को हुनुहुन्छ उहाँले चाहिँ एकचोटि चाहिँ सबैसँग पीडित मान्छेहरूसँग चाहिँ बसेर छलफल गर्दा के राम्रो हुन्छ भन्ने त्यही मात्रै हाम्रो चाहिँ गुनासो यहाँ पोखिरहेको त्यति हो।
हजुर।